नमस्कार, मेरो नाउँ डाक्टर ऋषि विष्ट। म राष्ट्रिय ट्रमा सेन्टरमा सिनियर कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको रूपमा कार्यरत छु। मेरो मुख्यतया त म अर्थोपेडिक्स अर्थात् हाड जोर्नी सम्बन्धी हेर्छु र म यसको साथसाथै जोर्नी प्रत्यारोपण विशेषज्ञको रूपमा पनि अहिले कार्यरत छु। जेनरल भाषामा बुझ्दाखेरि पहिलो हामीले के बुझ्नु पर्यो भने हाड जोर्नी तथा जुन मांसपेशी छन् यसले के काम गर्दछ त, यसको फाइदाहरू के के छन् भन्ने कुरा होइन। पहिलो काम भनेको त हाड जोर्नी तथा मांसपेशीको हाम्रो शरीरलाई एउटा आकार दिनु, आकार दिनुको साथसाथै हाम्रो शरीरको वजनलाई वहन गर्नु होइन, मुख्य काम भनेको यही नै हो। त्यसै गरी दोस्रो महत्त्वपूर्ण कार्य हाम्रो हाड जोर्नी तथा मांसपेशीको के हो त भनेर भन्दाखेरि लोकोमोसन अर्थात् चलायमान हुनु, मुभमेन्ट गर्नु, एक ठाउँबाट अर्को ठाउँमा हिन्डुल गर्नलाई मद्दत पुर्याउनु होइन। त्यस्तै गरी अर्को हाड जोर्नी तथा हाड जोर्नीको मुख्यतया काम भन्दाखेरि शरीरभित्रका हाम्रो जुन अङ्गहरू हुन्छन्, उदाहरणको निम्ति मुटु भयो, उदाहरणको निम्ति फोक्सो भयो, उनीहरूको रक्षा गर्नु। र यसको साथसाथै हाम्रो शरीरमा हुने जुन रक्तकोशिकाहरू हुन्छ, रेड ब्लड सेल्स भनेर हामी भन्दछौँ, त्यो निर्माण गर्ने स्थान भनेको पनि हाड जोर्नी नै हो। र अन्य यसको महत्त्वपूर्ण कार्य भनेको हाम्रो शरीरमा हुने जुन खनिज पदार्थहरू हुन्छन् वा जुन हामीलाई आवश्यकता पर्ने गर्दछ त्यसको स्टोरेज होइन, कहाँ गएर त यो हुन्छ त भन्दाखेरि हाड जोर्नी तथा मांसपेशीमा हुन्छन्। अर्थात् यी सबै कार्यहरू हाम्रो राम्रोसँग भइरहेका छन्, हाम्रो शरीरहरू बाङ्गिएको छैन, शरीर चलायमान छन्, भार वहन गर्ने क्षमता हाम्रो राम्रो छ भने हाम्रो हाड जोर्नी तथा मांसपेशी स्वस्थ छ भनेर बुझ्छौँ हामी। खानामा हामीले जोड दिँदाखेरि हाड जोर्नी, यो धेरै सोधिने प्रश्न हो, यो हाड जोर्नीको लागि के खाम भन्दाखेरि हामीले के विचार गर्नु पर्यो, हाड जोर्नी र मांसपेशीको लागि मुख्यतया चाहिने क्याल्सियम, भिटामिन डी र ओमेगा एसिड्स र साथसाथै एन्टिअक्सिडेन्ट्स भनेर भन्छौँ। अब सुनिएको धेरै क्याल्सियम क्याल्सियम भनेर मात्र सुनिन्छ होइन त, यो कस्ता खानेकुरामा प्राप्त हुन्छ भन्दाखेरि दुध र दुधबाट बनेको परिकारहरू, उदाहरणको निम्ति पनिर भयो, चिज भयो, यस्ता खाने सामग्रीहरूमा चाहिँ प्रचुर मात्रामा क्याल्सियम तथा भिटामिन डी प्राप्त हुन्छ। र त्यसै गरी अर्को सोर्स क्याल्सियम र भिटामिन डीको खानेकुरामा चाहिँ हामी के भन्छौँ भन्दाखेरि अन्डा र माछा, माछामा प्रचुर मात्रामा भिटामिन डी प्राप्त हुने गर्दछ। र अर्को हामीलाई चाहिने अघि मैले भनेको जस्तै ओमेगा फ्याटी एसिड्स भनेर भन्छौँ। यो ओमेगा फ्याटी एसिड भनेको प्रचुर रूपमा पाइने माछामा नै हो। तर अब कोही मांसाहारी हुनु, कोही भेजिटेरियन हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ नि अर्को सोर्स ओमेगा फ्याटी एसिड्सको सोर्स भनेको हाम्रो वालनट जुन भनेर भन्छौँ नि हामी होइन, अर्थात् ओखर र चिया सिड्सहरूमा पनि प्रचुर मात्रामा ओमेगा फ्याटी एसिड्स पाइन्छ। अब एन्टिअक्सिडेन्ट्स भन्छौँ, एन्टिअक्सिडेन्ट्स भनेको खास भनेको कुरा केही पनि होइन, भिटामिन ए, सी र ईलाई चाहिँ हामी एन्टिअक्सिडेन्ट्स भनेर भन्दछौँ। र यो एन्टिअक्सिडेन्ट्सहरू पनि हाम्रो फलफुलहरू, ताजा फलफुलमा प्राप्त हुने गर्दछ। र भेजिटेबल्सको कुरा गर्दा, सागपातको कुरा गर्दाखेरि क्रुसिफेरस भेजिटेबल्स अर्थात् नेपालीमा हाम्रो समाजमा पाइने जस्तो बन्दाकोपी भयो, काउली भयो, यी खानेकुराहरूमा प्रचुर रूपमा पाउने गर्दछन्। So calcium, vitamin D, amino जुन ओमेगा 3 एसिड्सको कुरा गऱ्यौँ हामीले, यिनीहरू नै मुख्य रूपमा हाड जोर्नीलाई बलियो बनाउने खानेकुराहरू पर्दछन्। हो, यो जुन हाम्रो मोबाइल लामो समयसम्म एउटै पोजिसनमा चलाएर बस्ने, हामी लामो समयसम्म ल्यापटपमा बस्ने वा अझ भनौँ हामी एउटै पोजिसनमा बसेर जुन काम गर्ने गर्दछौँ नि, हामी अफिस वर्क जुन हुन्छ बिहानदेखि लिएर बेलुकासम्म जो लगभग 7-8 घन्टासम्म एउटै पोजिसनमा बस्ने गर्दछ, त्यसले गर्दाखेरि हाम्रो जोर्नीहरूमा नकारात्मक प्रभाव अवश्य पनि पर्न जाँदछ होइन। त्यसले दुई तिनवटा कुराहरू गराउँदछौँ। एउटा त हाम्रो जोर्नी चलायमान हुन छोड्छ र जोर्नी चलायमान हुन छोड्न साथै विभिन्न प्रकारको समस्याहरू जस्तो भनौँ न खिने समस्याहरूदेखि लिएर कमजोर हुने समस्याहरूबाट हामी आक्रान्त हुनेछौँ। त्यस्तै गरी जोर्नी चलायमान भएन भने जोर्नीका वरिपरि त मांसपेशीहरू हुने गर्दछ नि त होइन। सो मांसपेशीहरू पनि कमजोर हुँदै जान्छ। सो यो कालान्तरमा मांसपेशीहरू कमजोर हुन्छ र फेरि त्यसले जोर्नीलाई असर पार्छ र त्यही जोर्नीले फेरि मांसपेशीलाई एउटा विशेष साइकलको रूपमा अगाडि बढ्दछ। यो भयो कालान्तर, यो भनेको अलिकति लामो समयमा पाउने। र एक्युट प्रभावहरू चाहिँ यसले के गर्न सक्छ त भनेर भन्दाखेरि जस्तो हाम्रै घाँटीको समस्याहरू हुने, मेरुदण्डको समस्याहरू हुने, यिनीहरू चाहिँ नि हामीले सर्ट टर्ममा नै भनौँ न केही महिनाको यो खराब पोजिसनलेबाट पनि हामीले देख्ने गर्दछौँ। हो, एब्सोल्युटली सही कुरा हो। हाम्रो चोटपटकहरू जस्तो हाम्रो युवा अवस्थामा हामी विभिन्न गेमहरू, हामी अब कन्ट्याक्ट स्पोर्ट्सहरू खेल्ने गर्दछौँ। उदाहरणको लागि फुटबल भन्यो वा अझ हाई इन्टेन्सिटीका गेमहरू, कन्ट्याक्ट स्पोर्ट्सहरू जुन खेल्ने गर्छौँ, त्यो अवस्थामा केही गरी हाम्रा जोर्नीमा, मुख्यतया जोर्नीमा, जोइन्टमा केही गरी चोटपटक लागेको छ भने त्यसले पछि हुने जोर्नीमा हुने पछि असरहरू, उदाहरणको निम्ति हामीले खिने असरहरू जुन भन्छौँ नि, त्यस्ता असरहरू अलिक चाँडो रूपमा देखा पर्ने र खिने असरहरू पनि अलि बढी मात्रामा देखिने गर्दछ।
यसको कारणहरू विभिन्न हुन सक्छन् है। एउटा कारण भनेको त हाम्रो अब यो एकदमै यही नै कारण भनेर प्रुभन भइसकेको त छैन, तर अब हामीले एउटा देखिने कारण भनेको जुन हामीहरूको स्किन कम्प्लेक्सन हुन्छ, हाम्रो युरोपियन्सहरू वा भनौँ हाम्रो वेस्टर्न हेमिस्फियरमा बस्ने मान्छेहरूको दाँजोमा चाहिँ हाम्रो कालो हुन्छ, अर्थात् हाम्रो छालामा मेलानिन भन्ने तत्त्व बढी हुन्छ। मेलानिन भन्ने तत्त्व बढी भएपछि भिटामिन डीका सोर्सेसहरू दुईवटा छन्। एउटा सोर्स भनेको हामी घामबाट पाउने भन्दछौँ र अर्को सोर्स भनेको हाम्रो खाद्य पदार्थ खानेकुराहरूबाट आउँदछ। र घामबाट पाउने जुन सोर्स छ, हाम्रो मेलानिन बढी मात्रा भएको हुँदा, हाम्रो छाला अलि बढी मात्रामा कालो भएको हुँदाखेरि त्यो सम्पूर्ण रूपमा चाहिँ नि सूर्यका किरणहरू चाहिने मात्रामा शरीरभित्र पुग्न पाउँदैन, जसले हामीलाई भिटामिन डी निर्माण गर्न सक्छ। सो एउटा कारण यो हुनसक्छ, सो हो नै भनेर त भनिँदैन। र दोस्रो कारण भनेको त्यही अघि हामीले पौष्टिक जुन खानेकुराहरूको कुरा गरेको थियौँ, त्यही पौष्टिक खानेकुराहरू जुन भिटामिन डी युक्त दुध, दुधबाट बनेका परिकारहरू, अन्डा, यसको कमीले गर्दाखेरि पनि हामी नेपालीहरूमा बढी भिटामिन डीको कमी देखिने गर्दछ। यसमा पनि बिल्कुल सत्यता छ। यसको मुख्य कारणहरू चाहिँ के भन्छु भन्दाखेरि म रहनसहन नै एउटा भन्न चाहन्छु। रहनसहनमा मैले के जोड्न चाहेँ भने जुन हाम्रो अहिलेको यो मोडर्न लाइफस्टाइल भनेर भनौँ, हामी कुनै एक पोइन्ट एबाट पोइन्ट बी, एक स्थानबाट अर्को स्थानमा जानलाई पनि हामी साधनको प्रयोग गर्ने, हामी हिन्डुलहरू कम गर्ने र हाम्रो जुन काम गर्छौँ कार्यशैली पनि परिवर्तन भएको छ। अधिकांश हामी अफिसमा चेयरमा बसेर हामी काम गर्दछौँ, हाम्रो हिन्डुलहरू चाहिँ नि ज्यादै कम भएको छ। अर्थात् यो रहनसहनमा आएको परिवर्तनले गर्दाखेरि जोर्नीहरू कमजोर हुँदै जाने, मांसपेशीहरू कमजोर हुँदै जाने र मांस हाड जोर्नीका समस्याहरू देखिँदै गएको एउटा कारण चाहिँ यही हो भने। त्यसै गरी अर्को कारण के हो भने हाम्रो खानपान, हाम्रो पहिलेको खानपान र अहिलेको खानपानमा ज्यादै भिन्नता छ। पहिले हामी घरमा बनाएको खानेकुराहरू खान्थ्यौँ भने अहिले बढी हामी चाहिँ यो फास्ट फुडको कन्सेप्ट आएको छ। यो फास्ट फुडमा समस्या के हुन्छ त भनेर भन्दाखेरि साह्रै बिजी जीवनशैली भएको बेलामा त ठिकै हो होइन, कहिलेकाको त ठिकै हो, तर यसमा स्याचुरेटेड फुड भन्ने, जुन स्याचुरेटेड फ्याट भन्ने हुन्छ, त्यो स्याचुरेटेड फ्याटहरू बढी मात्रामा हुन्छ र जसले कालान्तरमा गएर हाड जोर्नी र शरीरका अन्य अङ्गहरूमा पनि नकारात्मक प्रभाव पर्दछ। साथै हामीले जुन अघि एन्टिअक्सिडेन्ट हाम्रो शरीरलाई चाहिन्छ भनेर कुरा थियो, त्यो त केमा पाइन्छ त? शुद्ध फलफुलहरूमा पाइने गर्दछ। सो त्यो फलफुलहरूको कमी, शुद्ध खानेकुराहरूको कमीले गर्दाखेरि अन्य समस्या आउँछ। र साथसाथै अहिले हाम्रो अर्को कमनली देखेको यो चिनीयुक्त पेय पदार्थहरू जुन भन्छ, जस्तो हामी कोक फ्यान्टाहरू भन्छौँ, हामी कार्बोनेटेड ड्रिङ्क्सहरू, सुगरी कार्बोनेटेड ड्रिङ्क्सहरू, यसको अत्यधिक मात्रामा प्रयोग हुनुले पनि हाम्रो हाड जोर्नीका समस्याहरू बढ्दै बढ्दै गएका छन्। र अर्को महत्त्वपूर्ण कुरा मैले के जोड्न चाहेँ भने अहिले ओबेसिटीको कुरा है, यो जुन हाम्रो वजन बढ्दै जाने भन्ने कुरा छ है, यो हाम्रो अहिलेको मोडर्न लाइफस्टाइल, अहिलेको आधुनिक जीवनशैली, अहिलेको खानपानले गर्दाखेरि चाहिँ हाम्रो ओबेसिटी अर्थात् हाम्रो वजन बढ्दै जानु, मोटोपना बढ्दै जाने पनि बढी मात्रामा देखेको छ। र मोटोपना पनि हाम्रो हाड जोर्नीसँग सम्बन्धित र हाड जोर्नी मात्र होइन अन्य समस्याहरूसँग पनि सम्बन्धित हुँदै गएको छ। बालबालिकाहरूमा पनि हुन सक्दछ, किनभने एडल्टमा मात्र हुने, वयस्कमा मात्र हुने समस्या त होइन। मुख्यतः बालबालिकाहरूमा हुने समस्या हामी दुई भागमा विभाजित गर्छौँ, एउटा जन्मजात हुने समस्या र अर्को जन्मिएपछि हुने समस्याहरू। जन्मजात हुने समस्याहरू भन्नाले हामी क्लब फुट भन्छौँ, अर्थात् नेपालीमा यसलाई उल्टा गर्दाखेरि जुन बाङ्गिएका कुप्रिएका खुट्टाहरू जुन हुन्छ, एउटा क्लब फुट भयो उदाहरणको निम्ति। त्यसै गरी कसैको पैताला नै एकदम समथल हुने, फ्ल्याट हुने, फ्ल्याट फुट हुने, त्यसै गरी कसैको जोर्नीहरू जन्मजातै जोर्नीहरू खुस्किने, जोर्नीहरू राम्रोसँग बनेको, जसलाई हामी अङ्ग्रेजीमा हिप डिस्प्लेजियाहरू भन्छौँ। सो यस्तो प्रकारका जन्मजात हुने समस्याहरू हुने गर्दछन् भने जन्मिसकेपछि हुने समस्याहरू प्रायःजसो फ्र्याक्चरहरू, चोटपटक कतै लाग्यो, भाँचिने, त्यस्तो समस्याहरू बढी देखिने गर्दछन्। र साथै बालबालिकाहरूमा अर्को देखिने भनेको जन्मिएपछि हुने सङ्क्रमणहरू, हड्डीका सङ्क्रमणहरू, इन्फेक्सनहरू, अस्टियोमाइलाइटिस हामी भन्छन्। र अर्को पक्ष भनेको बालबालिकाहरूमा देखिने समस्या भनेको हामी डिफिसियन्सिजहरू, उदाहरणको निम्ति हामी क्याल्सियमको डिफिसियन्सी, भिटामिन डीको डिफिसियन्सी र यस्ता प्रकारका समस्याहरू प्राय मात्रामा बालबालिकामा बढी देख्ने गर्दछौँ। महिलाहरूमा हाड जोर्नी सम्बन्धी समस्या बढी देखिनका केही कारणहरू छन् है। पहिलो कारण भनेको त हाम्रो बनोट, जुन शारीरिक बनोट छ, महिला र पुरुषको भिन्नता छ। एउटा उदाहरण दिन चाहे, हाम्रो तल्लो पेट मुनि हुने जुन हड्डी हुन्छ, जसलाई हामी पेल्भिस भनेर भन्ने गर्छौँ, महिला र पुरुषको फरक हुन्छ। महिलाको जुन चौडाइ, त्यो पेल्भिसको चौडाइ बढी हुन्छ र यसको कारणले गर्दाखेरि पनि जस्तो घुँडाहरूमा हुने प्रेसर, हिँडडुल गर्दाखेरि चाहिँ पर्ने प्रेसर जुन भार हुन्छ त्यो अलिक फरक प्रकारले पर्ने गर्दछ र जसको कारणले घुँडाहरू बढी खिने समस्याहरू देखिन सक्छ। सो अर्थात् एउटा बनोट भयो। र त्यसै गरी अर्को भनेको लचकता।
पुरुषको दाँजोमा महिलामा लचकताहरू बढी हुन्छन्, बढी फ्लेक्सिबिलिटी हुन्छ। अब फ्लेक्सिबिलिटीको एउटा त राम्रो पक्ष छ होइन भने अर्को नराम्रो पक्ष भनेको यसले कालान्तरमा हाड जोर्नी सम्बन्धी समस्याहरू बढी मात्रामा निम्त्याउने गर्दछ। त्यस्तै गरी हर्मोनल है, हर्मोनलमा जुन हाम्रो शरीरमा हुने हर्मोन हुन्छ, इस्ट्रोजन भन्ने नामक एउटा हर्मोन हुन्छ, त्यो इस्ट्रोजन नामक हर्मोनले कुरकुरे हड्डीलाई जोगाउने काम गर्दछ। तर जब महिनावारी हाम्रो हुन्छ त इस्ट्रोजन नामक हर्मोन चाहिँ नि त्यो स्वात्तै घटेर जान्छ। भन्नुको अर्थ कुरकुरे हड्डीलाई जुन जोगाउने क्षमता हुन्छ त्यसमा पनि ह्रास आउँछ। सो हर्मोनल एउटा कारण भयो भने, र त्यसै गरी हामीले ओबेसिटी पनि अब नेपाली समाजमा त कति सापेक्ष छ यो म भन्न सक्दिनँ, तर युरोपियन सोसाइटीमा चाहिँ हामीले के देखाएको छ भने ओबेसिटीहरू थोरै मात्रामा महिलामा हामीले बढी देख्ने गरेका छौँ। सो यो ओबेसिटी अर्थात् मोटोपना बढी हुनुको कारण पनि हाड जोर्नी सम्बन्धी क्षमता सम्बन्धी रोगहरू बढी देखेका छौँ भने कुनै रोगहरू महिलामा नै बढी हुन्छ। उदाहरणको निम्ति जुन हामी बाथ भन्छौँ नि, हुन त यद्यपि बाथ भनेको त विभिन्न प्रकारको हुन्छन्, त्यसमा रुमेटोइड आर्थराइटिस जुन भनेर भन्छौँ, जोर्नीहरूमा हुने समस्या महिलामा बढी देखिने गर्दछ। अर्थात् यो जेनेटिक तत्त्व पनि एउटा यसमा संलग्न भएको हुँदा यी कारणहरूले गर्दाखेरि महिलामा पुरुषको दाँजोमा बढी समस्या देखिने गर्दछ। सो यो पत्ता लगाउनलाई दुईवटा किसिमले हामी पत्ता, पहिलो हामी लक्षणहरू भन्छौँ, लक्षणहरू हेर्ने, र दोस्रो भनेको त जाँच नै गर्ने हो। अब जाँच गर्नको लागि त चिकित्सकको परामर्श अनुसार नै हामीले गर्ने गर्छौँ। पहिलो लक्षण भनेको दुखाइ नै हो। हिजो अस्तिसम्म म आराम थिएँ, मलाई कतै दुखाइहरू केही पनि थिएन, अहिले अचानक मलाई त्यो भागमा दुखाइ हुन थाल्यो। मैले कुनै पनि भार वहन गर्दाखेरि मेरो एउटा कुनै जोर्नीमा मलाई दुखाइ हुन्छ, मलाई अप्ठ्यारो हुन्छ, मलाई भर नदिएको जस्तो हुन्छ भने मेरो हाड जोर्नी स्वस्थ छैन कि मैले एउटा जाँच गर्नु पर्ला कि चिकित्सकको परामर्श लिनुपर्छ कि भन्ने पहिलो त हामी यहीँबाट नै पत्ता लगाउँछौँ। त्यसपछि परामर्श अनुसार चाहिँ हामीसँग विभिन्न जाँचहरू हुन्छन् आवश्यकता अनुसार। तर सरस्वती भन्दाखेरि हाम्रो शरीरमा क्याल्सियमको कमी त छैन, कतै भिटामिन डीको कमी त छैन, कतै कुनै प्रकारको बाथरोगहरू त समस्या दिएको छैन, वा जो हड्डीहरू जोर्नीहरू खिने गरेको त छैन भनेर हामी एक्सरे तथा आवश्यकता अनुसार अनि बल्ल इन्भेस्टिगेसनहरू जाँचहरू गर्ने गर्दछौँ। यसलाई भागदौड वा वयस्कमा गरिने कामले नै भन्दा पनि वयस्क अवस्था हुँदा कस्तो काम गर्यो, त्यसले हाड जोर्नीमा चोटपटक निम्त्यायो कि निम्त्याएन, म त्योसँग जोड्न चाहन्छु। वयस्क अवस्थामा हुँदाखेरि कुनै पनि हाम्रो हाड जोर्नीमा चोट लाग्ने कामहरू, जस्तो भनौँ न कोही प्रोफेसनल खेलाडी हुनुहुन्छ, प्रोफेसनल फुटबल खेलाडी हुन्छ, उहाँको आफ्नो प्रोफेसनल खेल दौरानमा चाहिँ धेरै चोटपटकहरू लाग्ने हुनसक्छ होइन जोर्नीहरूमा चाहिँ नि। सो अवस्था त्यस्तो अवस्था हो भने पछि कालान्तरमा गएर पछि आफ्नो जीवनको एउटा समयमा गएर बढी जोर्नी सम्बन्धी समस्याहरू आउन सक्छ। यो भन्दैमा सबैको अलिकति भनौँ न एक्जर्सन हुन साथै हुने भन्ने त होइन। चोटपटक लाग्ने कुनै पनि हाम्रो अक्युपेसन, हाम्रो काम त्यस्तो छ भने पछि यसले समस्या अवश्य पनि निम्त्याउन सक्छ। हड्डी सम्बन्धी समस्या आउँछै भन्ने हुँदैन, तर समस्या आउने प्रोबेबिलिटी बढी हुन्छ। सिधै एउटा लजिक, मेरो घुँडामा 5 केजीले थिच्नु र मेरो घुँडामा 20 केजीले थिच्नुमा त अन्तर छ नि, होइन र? सो वजन बढ्दै गएपछि अभियसली एउटा सिम्पल लजिक यसलाई नै हामी गरौँ, त्यसले जोर्नीहरूमा बढी प्रभाव पार्न थाल्छ, नकारात्मक प्रभावहरू बढी पार्न थाल्छन्। जोर्नी प्रत्यारोपण के हो भन्दा मैले थोरै एउटा जोर्नी खिनु र जोर्नी किन प्रत्यारोपण गरिन्छ भन्ने पहिले त्यहाँबाट जाउँ र म यो जोर्नी खिने सम्बन्धी पनि केही भन्न चाहन्छु। सो जोर्नी प्रत्यारोपण हामी किन गरिन्छ सरस्वती भन्दाखेरि कुनै पनि जोर्नी काम नलाग्ने अवस्थामा भयो भने त्यो जोर्नीले आफ्नो काम गर्न छोड्यो, आफ्नो भार वहन गर्न छोड्यो, दुखाइले हाम्रो दैनिकी जीवन अप्ठ्यारो पार्न थाल्यो र यसका उपायका उपचारका अन्य बाटाहरू सबै बन्द भइसक्यो भने हामी जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ। अर्थात् के कस्तो अवस्थामा हुन्छ जोर्नी, कुनै पनि जोर्नी खिएर गएको अवस्थामा, र खिने भनेको एउटा उमेरअनुसार हुने गर्दछ जसलाई हामी प्राइमेरी अस्टियोआर्थराइटिस भनेर भन्दछौँ, अर्को हामी सेकेन्डरी अस्टियोआर्थराइटिस भन्दछौँ, जुन विभिन्न कारणले गर्दाखेरि हुन सक्छन् होइन। मानिलिउँ त्यो जोर्नी राम्रै थियो, चोटपटक लाग्यो, चोटपटकको कारणले गर्दाखेरि कुरकुरे हड्डीमा चोटपटक लाग्यो र कुरकुरे हड्डीमा चोटपटक लागेको कारणले गर्दाखेरि भयो, वा त्यो जोर्नीमा कुनै समस्या भएको थियो, कुनै पहिले कुनै समस्या भएको थियो, अन्य कुनै कारणले गर्दाखेरि भएको समस्याले कालान्तरमा गएर यो जोर्नी खिँदै गयो र जोर्नी खिँदै गएपछि हुने समस्या सेकेन्डरी अस्टियोआर्थराइटिस भन्छ। अर्थात् जोर्नी खिने समस्या जसको उपचार प्रारम्भिक उपचार भनेको हामी खाने औषधि र फिजियोथेरापी तथा अन्य विधिहरूबाट गर्छौँ। अब ती बाटाहरू सबै बन्द भए, अब हामीसँग कुनै उपाय छैन र हामीलाई एउटा कसैको सहयोग बिना एउटा सरल जिन्दगी हामीलाई निर्वाह गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ।
जोर्नी प्रत्यारोपण प्रायःजसो संसारभरि नै गरिने दुईटा जोर्नीको लागि बढी मात्रामा गरिने गर्छन्। एउटा घुँडा भयो, अर्को चाहिँ नि हामी हिप भन्छौँ, जुन हाम्रो कट्टी वा माथि जाङको माथिको हुने हड्डी जोर्नीलाई प्रत्यारोपण गर्छौँ। प्रत्यारोपणै त अब जोर्नी प्रत्यारोपण भनेको कुइनालाई पनि गर्न सकिने भयो र त्यसै गरी चाहिँ नि हाम्रो सोल्डर पनि, हाम्रो जुन भन्छ नि माथिपट्टिको सोल्डरको पनि प्रत्यारोपण गरिने गर्दछ। तर संसारमा वेल प्रुभन, टाइम टेस्टेड र यसको राम्रो रिजल्ट भएको भनेको घुँडा र माथि हिपको प्रत्यारोपण नै छ है। र यहाँनिर पनि मैले केही यो शब्दावली बारेमा के बोल्न चाहेँ, हामीले चलन चल्तीको भाषामा प्रत्यारोपण भन्ने भन्न गर्दछौँ, तर प्रत्यारोपण भनेको त एक ठाउँबाट लगेर जोर्नी अर्को ठाउँमा हाल्नु हो होइन चलन चल्तीको भाषामा। तर हाम्रो वास्तवमा त यस्तो हुने गर्दैन। हाम्रो वास्तवमा त के हुने गर्दछ, जस्तो घुँडाको परिप्रेक्ष्यमा कुरा गरौँ न, घुँडाको परिप्रेक्ष्यमा आफ्नो घुँडा जस्ताको तस्तै हो। कुनै नयाँ त्यो घुँडालाई बिग्रेको घुँडालाई फालेर अर्को घुँडा राखिने पनि होइन, कुनै आफ्नो भएको घुँडालाई काटेर सर्लक्कै अर्को कुनै फलाममा कुनै अर्को वस्तु राखिने पनि होइन। जुन भाग हाम्रो खिएको हुन्छ त्यो भागलाई हामी सफा गर्छौँ, त्यो खिएको भागलाई केही मात्रामा हामी काटेर फालिदिँदै गर्दछौँ, केही मात्रामा, अर्थात् आफ्नो जोर्नी जस्ताको तस्तै नै हुन्छ, तर खिएको भागलाई हामी केही मात्रामा काटेर फाल्दछौँ र त्यो काटेर फालिएको भागमा हामी फलाम हालिने गर्दछ, जसलाई हामी प्रोस्थेसिस भनेर भन्ने गर्दछौँ। सो जुन घुँडाको सम्बन्धमा चाहिँ नि यसरी हामी प्रत्यारोपण गर्दछौँ भने हिप अर्थात् हामी जाङमाथिको जुन कट्टीको हड्डी छ, जुन जसलाई हामी कट्टी भन्ने गर्छौँ, त्यो जोर्नी प्रत्यारोपण गर्दाखेरि चाहिँ के गर्छौँ, बिग्रेको जोर्नीलाई फालिदिन्छौँ, चटक्कै काटेर फालिदिन्छौँ। यो त्यो ठाउँमा हुबहु त्यो जस्तै, हुबहु त नभनौँ, त्यो जस्तै देखिने, त्यो जस्तै मिल्दोजुल्दो, त्यो जस्तै काम गर्ने अर्को जोर्नी हामीले हाल्ने गर्दछौँ। त जोर्नी प्रत्यारोपण भनेको हाम्रो एक ठाउँको जोर्नी अर्को ठाउँमा लाने होइन कि भएको आफ्नै जोर्नीलाई नै हामीले बनाइने वा हिपको केसमा गएर त्यो जोर्नीलाई फालेर अर्को हामी प्रोस्थेसिस भन्ने राख्दछौँ। अब अघि यहाँले मलाई सोध्नुभएको कति सरल छ कति जटिल छ भन्ने कुरा हो होइन। अपरेसन सरल र जटिल भन्ने कुरा त हरेक क्षेत्रमा तपाईँ उत्कृष्ट कुनै काम गर्न जानुहुन्छ भने त्यो जटिल नै हुन्छ, तर यसमा विभिन्न कुराहरू, यसमा टिमवर्कदेखि लिएर विभिन्न कुराहरू आउने गर्दछन्। यो हाम्रो सुपर स्पेसियालिटी भन्छ, जस्तो हामीले हाड जोड्ने एउटा विधा भयो भने हाड जोड्ने अन्तर्गत पनि धेरै विधाहरू हुन्छ, जस्तो स्पाइन भनेर हामी मेरुदण्ड सम्बन्धी भन्छौँ, त्यसै गरी स्पोर्ट्स भनेर भन्छौँ, लिगामेन्ट नसाहरू सम्बन्धी भन्ने गर्छौँ, त्यसै गरी हामी यो जोइन्ट रिप्लेसमेन्ट भनेर भन्छौँ, यो अर्को छुट्टै विधा हो। सो हामीले हाड जोड्ने अन्तर्गत पनि सुपर स्पेसियालिटीमा यो पर्ने गर्दछ है। तर यो भनेको कुनै ठुलो अपरेसन, एकदमै महानै अपरेसन भन्ने होइन यो है। अझ हाम्रो यो जोर्नीको जुन हिप जोइन्ट भनेर भन्छौँ नि हामी, कट्टीको जोर्नी, यसलाई त के पनि भन्ने गरिन्छ भन्दाखेरि यो अपरेसन अफ the century भनेर भन्ने गरिन्छ, ताकि यसको रिजल्ट्सहरू यति राम्रा छन् है, यति सरल छ र यति यसको प्रभावकारी छ, यो अपरेसन अफ the century पनि भन्ने गरिन्छ हाम्रो हाड जोर्नी सम्बन्धी विधामा। जहाँसम्म अस्पताल कति दिन बस्नुपर्छ भन्ने कुरा छ, अस्पताल साधारणतया जोर्नी प्रत्यारोपण गरेको नेपालको परिप्रेक्ष्यमा गर्दाखेरि हामी 3 देखि 4 दिनसम्म म्याक्सिमम् बस्ने गर्दछौँ र 3 देखि 4 दिनमा चाहिँ नि हामी बिरामीलाई अपरेसन पश्चात घरै पठाइदिन्छौँ। अपरेसन गरे पश्चात कहिले हामी हिँडाउँछौँ भने अपरेसन गरे पश्चात हामी सकभर त्यही दिनमा वा होइन भने भोलिपल्ट नै हामी हिँडाउने गर्दछौँ। र यो हिँडाउने क्रममा हामी केही हप्तासम्म, 4 देखि 6 हप्तासम्म हामी केही सहयोग दिँदैछौँ, जस्तो हामी वकर भन्छौँ वा बैशाखी वा केही लट्ठीको मद्दतले हामी हिँडाउने गर्दछौँ र 4 देखि 6 हप्ता पश्चात हामी ती सहयोगका उपकरणहरू पनि क्रमिक रूपले हटाउँदै जान्छौँ। प्रत्यारोपण भनेको आफ्नो जीवन सहज, पीडा बिना हाम्रो जीवन निर्वाह गर्न बनाइएको एउटा अपरेसन हो है। अर्थात् यो अपरेसनले हामीलाई दुःख बिना, जुन जोर्नीले हामीलाई दुःख दिइरहेको छ त्यो दुखाइ बिना हाम्रो दैनिक काम गर्न सक्छौँ। तर यो भनेको प्राकृतिक त होइन, यो हाम्रो पहिले शरीर हामीलाई भगवान्ले दिएको शरीर जस्तो थियो हुबहु त त्यस्तो बनाउन सक्दैन। त्यही भएर हामी अपरेसन पश्चात केही प्रिकसनहरू अवश्य नै लिन्छौँ है। जस्तो हामी टुकुरुक्क नबस्ने भनेर भन्छौँ, जस्तो हामी पलेटी कसेर हामी नबस्ने भनेर भन्दछौँ, जस्तो हामी एकदम कन्ट्याक्ट स्पोर्ट्सहरू भन्छ नि हाम्रो, जस्तो भनौँ न ताइक्वान्डो भयो वा त्यस्तो किसिमको स्पोर्ट्सहरू, कन्ट्याक्ट स्पोर्ट्सहरू सकभर नखेल्नु भनेर भन्ने गर्दछौँ। सो जोर्नी खिने समस्या जुन अघि पनि हामीले भन्यौँ दुईवटा कारणले गर्दाखेरि हुन्छ। एउटा प्राइमेरी अस्टियोआर्थराइटिस भन्छौँ, जुन मुख्य उमेर अनुसार हुन्छ। सो लगभग लगभग 90% जुन जोर्नी खिने भनेर भन्छौँ त्यो हाम्रो उमेर अनुसार नै हुने गर्दछ। सो एउटा अध्ययनले के देखाएको छ भनेर भन्दाखेरि 40 वर्षपछि लगभग लगभग जोर्नी खिने क्रम सुरु हुने गर्दछ। लगभग 60 वर्षको उमेर पुग्दाखेरि 50%को जोर्नी खिएको हुन्छ भने लगभग 65 वर्ष कटिसकेपछि लगभग 100%को नै जोर्नी खिएको भनेर देखाइएको छ। त यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो एउटा नियमित शरीरमा हुने प्रक्रिया हो।
जोर्नी खिनु भनेको। यो जोर्नी खिँदैमा मलाई लक्षणै हुन्छ, मलाई दुख्छ नै, म हिँड्न सक्दिनँ भन्ने कुरा होइन। अर्को अध्ययन एउटा के पनि देखाएको छ भने जति पनि हामी एक्सरे गर्छौँ नि, एक्सरे जोर्नी खिएको देखिने भनेको त एक्सरेमै देखिने हो, हाम्रो एउटा लक्षण हुन्छ नि, अर्को चाहिँ नि हामी अब्जेक्टिभली जाँच गरेर हेर्दाखेरि एक्सरे गराउने गर्दछौँ। एक्सरे जति गरिन्छ, एक्सरेमा जति खिएको देखेको थियो नि, तीमध्ये जम्मा 15%लाई मात्र लक्षण देखाइएको थियो एउटा अध्ययनले पनि, होइन। अर्थात् नियमित हुने प्रक्रिया हो, उमेर अनुसार हुने प्रक्रिया हो। यो हाम्रो 40 वर्षपछि बिस्तारै सुरु हुँदै गर्दछ र जोर्नीमा यो खिएर हामीलाई जुन दुख्ने भनेर भन्छौँ ती कुराहरू आउने गर्दछ। र अब यहाँ बुझ्नुपर्ने कुराहरू के हुन्छ भन्दाखेरि, हुन त यो अलिकति बढी मैले साइन्टिफिकतिर लगेँ मैले। जोर्नी खिने हुन्छ नि, जोर्नी खिनेमा मुख्यतया चारवटा कुरा हुन्छन् है, बुझ्नुपर्ने हामी सबैले चाहिने। हाम्रो कसैले मेरो त घुँडा कटक कटक बज्यो भन्छन्, कसैले मेरो घुँडा सुन्यो भनेर भन्छन्। मुख्य चारवटा कुराहरू के हो त भनेर भन्दाखेरि उमेर हुँदै जाँदाखेरि जुन कुरकुरे हड्डी हुन्छ त्यसमा ह्रास आउन थाल्छ, त्यो चाहिँ नि पातलो हुँदै जान्छ, नम्बर 1। त्यसै गरी जोर्नीको बिचमा हुने जुन र्याल हुन्छ, जुन चिल्लोपनाहरू हुन्छ, हाम्रो लुब्रिकेसन फ्लुइड भन्छौँ, त्यो र्यालको मात्रा घट्दै जान्छ। र तेस्रो भनेको त्यहाँ वरिपरि अनावश्यक पानी वा अनावश्यक फ्लुइडहरू जम्मा हुन थाल्छन्, त्यही भएर सुन्निने गर्दछ। र चौथो तथा अन्तिम कुरा के हुने गर्दछ त भनेर भन्दाखेरि नयाँ हड्डी पनि आउँछन्, किनभने हड्डी खिने र नयाँ बन्ने भनेको त हामी भ्रूणावस्थादेखि नै हुँदै आएको चिज हो। मात्र के हो त भन्दाखेरि 40 वर्ष वा 45 वर्षपछि जुन मात्रामा हाम्रो खिने गर्छ त्यो हुबहु रूपमा शरीरको पैदा हुँदैन। सो यसरी चारवटा कुराहरू चाहिँ नि हाम्रो मुख्यतया देखिने गर्दछ। सो यो भयो उमेर अनुसार हुने अर्थात् प्राइमेरी अस्टियोआर्थराइटिस। र अर्को अस्टियोआर्थराइटिस वा अर्को खिने भनेको हामी जोर्नीहरू पहिलेदेखि नै कारणवश चोटग्रस्त वा पहिलेदेखि नै कारणवश कमजोर छन् भने त्यो अवस्थामा खिने हुने त यिनै चारैवटा कुरा हुन्। हुने त त्यसमा पनि कुरकुरे हड्डीको ह्रासै हुने गर्दछ, त्यसमा पनि तरलता चिप्लोपना घट्ने नै गर्दछ। तर अर्को कुनै चोटपटकले उमेर नभइकन कुनै चोटपटकले भएको खिने क्रमलाई हामी सेकेन्डरी अस्टियोआर्थराइटिस भन्ने गर्दछौँ। घुँडा खिने के हो र प्रत्यारोपण अन्ततोगत कसरी हामी गर्दछौँ भन्ने कुरा म के यो मोडलको माध्यमबाट बताउन चाहन्छु। यो एउटा हाम्रो साधारण घुँडाको अर्थात् नर्मल सामान्य अवस्थामा रह्यो भने घुँडाको मोडल हो। माथिपट्टि एउटा हड्डी हुने गर्दछ र तलपट्टि हाम्रो दुईटा हड्डी हुने गर्दछ। मुख्यतया हाम्रो यो जोर्नीमा कुरकुरे हड्डी हुने गर्दछ। यो भयो सामान्य प्रकारको जोर्नी भयो जसमा हाम्रो कुरकुरे हड्डीहरू सामान्य अवस्थामा रहेका छन्। त्यसै गरी अब हाम्रो खिँदै गर्दा हाम्रो बिस्तारै उमेर अनुसार चाहिँ जब हाम्रो खिँदै गर्दछ हाम्रो हड्डीमा हेर्नुभयो भने यो कुरकुरे हड्डीहरू हाम्रो घट्दै नै आउँछ। त्यसै गरी यो क्रम बढ्दै गयो, यो क्रम बढ्दै गइसकेपछि खिने क्रम बढ्दै गइसकेपछि हाम्रा जोर्नीहरू यस्तो हुने गर्दछन्, अर्थात् कुरकुरे हड्डीहरू लगभग लगभग सम्पूर्ण मात्रामा नै हाम्रो घटिसकेकाहरू हुने गर्दछन्। यो अवस्थामा पुगिसकेपछि हाम्रो धेरै जस्तो अवस्थामा हाम्रो जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ। सुरुका अवस्था थोरै मात्र हड्डी खिँदाखेरि हामी जोर्नी प्रत्यारोपण गर्दैनौँ, औषधि, फिजियोथेरापी र हाम्रो डेली ह्याबिटहरू अलिकति परिवर्तन गरेर लाइफस्टाइल परिवर्तन जुन हामी भन्छौँ जीवनशैली परिवर्तन गरेर नै उपचार गर्छौँ भने त्यसले पनि जब उपचार गर्न काम गर्न छोड्छ, त्यो उपचारले पनि काम गर्न छोड्छ र यो अवस्थामा जोर्नी पुगिसकेपछि हामी जोर्नी प्रत्यारोपण गर्ने गर्दछ। जोर्नी प्रत्यारोपण गर्दाखेरि यो जोर्नी पुरै झिकेर नयाँ जोर्नी हाल्ने होइन। त्यो अवस्थामा हामी यसरी जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ। यो एउटा मोडल भयो। देख्नुभयो भने आफ्नो घुँडा त जस्ताको तस्तै हुन्छ, खिएको भागलाई हामी फालिदिन्छौँ, हामी माथिपट्टि हामी फलाम हाल्छौँ, तल्लो भागमा पनि हामी फलाम हाल्छौँ र यसरी बिचमा एउटा प्लास्टिक हुन्छ। यो मेडिकल ग्रेड प्लास्टिक हो जसलाई हामी हाइली क्रसलिङ पोलिइथिलिन भन्ने गर्दछौँ। सो यो घुँडाको जोर्नी प्रत्यारोपण भनेको वास्तवमा यति मात्र हो, कुनै न कि कुनै घुँडा नै बाहिरबाट लिएर आएर हाल्ने वा पूर्ण रूपले फलाम हालिने होइन।